करिब रातको 9 बजेको थियो। श्रीमान कामबाट थकित मुद्रामा घर फर्किए। घर पस्नासाथ आफ्नो ब्याग समेत राख्न नपाई श्रीमतीको ठुलो आवाज आउन थाल्यो, ए बल्ल आइपुग्नुभयो महाराज, कता हराइराख्नु भएको थियो अहिलेसम्म? के अर्कैसँग लाग्यो? घर आउन पनि यत्रो ढिलो? म त तिम्रो कारणले हैरान भइसकेँ, तिमीलाई त अब म झेल्नै नसक्ने भइसकेँ। श्रीमतीको यस्तो आवाज आएपछि श्रीमानको थकित शरीर अझ झन् थकित भयो। अनुहारमा भोकको थोरै पनि छाया आइरहेको थियो, त्यो अब सन्नाटाले गर्दा सबै सकियो। केही बेर शान्त भएर बसे अनि श्रीमानले बोले, नरिसाउ न बुढी, दिनभरि काम गरेर थाकेर आएको छु, खाजा पनि खान भ्याएको थिइनँ आज त भोक अति नै लागेको छ, केही खानेकुरा देऊ। यति भनिसक्दा श्रीमती झन् कठोर भइन् अनि भन्न थालिन्, भोक लागेको छ भने आफै पकाएर खाने, कसले रोकेको छ? बाहिर टन्न खाएर आयो होला नि। के घरमा चाहिँ 84 व्यञ्जनै छ जस्तो लागेको छ महाराजलाई? म त थाकेको छु, सुतेँ। श्रीमतीको यस्तो कठोर शब्दहरू सुनिसकेपछि श्रीमान चुप लागेर बसिराखे। भोकको पीडा आफ्नै ठाउँमा छ, थकानले जिउ शिथिल भएको छ। ओछ्यानमा त्यत्तिकै पल्टिए। पल्टिने बित्तिकै निन्द्राको थोरै झिल्को आइहाल्यो। अब जब निदाउन मात्रै आँटेको थिएँ, ए अँ अब त मजाले सुत्न थाल्यौ नि होइन, कुन चाहिँ रखेलसँग रात बिताएर आयो हँ, आउने बित्तिकै निन्द्रा लाग्ने, जिउ गलेको होला नि पुरै। यस्तो कुराहरू सुनिसकेपछि श्रीमानले केही बोल्नै सकेनन्, चुपचाप सुन्दै बस्छन्। त्यो रात त्यस्तै त्यस्तै झगडा र गुनासोमै बित्यो। पिटौँ कसरी पिटौँ, बोलौँ के बोलौँ, यति किचकिच गर्ने श्रीमती त मलाई मात्रै पर्यो होला भगवान् भनेर उनी भगवान्लाई पनि सम्झिरहेका। भोलिपल्ट बिहान श्रीमानले एकदम नरम स्वरमा भने, अलिकति खाजा बनाइदेऊ न, काममा जान ढिला भइसक्यो। तर श्रीमतीले चाहिँ खाजा दिनुको साटो चाहिँ उल्टै अपशब्दहरू बोल्न थालिन्। हे भगवान्, यस्तो श्रीमती पर्नुभन्दा त अर्कैकी श्रीमती भएको हुन्थ्यो नि, कस्ता कस्ता मान्छे मसँग माग्न आएको थिए, यसो श्रीमान त बरु मरेकै जाति हुन्थ्यो, कस्तो कामै नदिने श्रीमान परेछ मेरो, यो मान्छेको अनुहार पनि देख्न मन लाग्दैन मलाई आजकल त, बिहान उठ्न नपाउँदै खाजा चाहियो अरे, रातभरि बाहिरबाट आएर खाएर पनि अझै अगाएको रहन्छ भन्दै झोक्किन थाले। श्रीमतीको ती कठोर शब्दहरूले श्रीमानको मन एकदम गहिरोसँग चस्कियो। उनको आँखा रसायो। मनमा नै सोचे, मैले श्रीमतीको लागि खास गर्नुपर्ने चाहिँ के हो, मैले के चाहिँ गरिनँ? 9 to 5 जागिर गरेकै छु, त्यस पछाडि पनि अलिकति ओभर टाइम गरिरहेकै छु, मैले के कुराको चाहिँ कमी गरेँ, माया पो कम दिएँ कि? तर मलाई आजकल किन यस्तो व्यवहार गरिरहेका छिन् मेरो श्रीमतीले? उनी यति कुराहरू मनमा सोच्दै सोच्दै चुपचाप अफिसतिर निस्किए। बेलुका पख श्रीमती छोराछोरी लिएर स्कुलबाट फर्किँदै थिइन्। घर नजिक एकदमै ठुलो भिड देखिन्। अनि के भएको रहेछ यहाँ, यसरी त कहिल्यै भिड लाग्दैन थियो भनेर नजिकै गइन्। भिडको बिचमा आफ्नो श्रीमानलाई निर्जीव अवस्थामा देख्दा उनी अब मुर्छा पर्न थालिन्। मान्छेहरू काने खुसी गर्दै थिए, ओहो साह्रै राम्रो मान्छे गाडीको ठक्करले निधन भएको अरे। अनि उनकी श्रीमती चाहिँ चुपचाप रोइरहेका थिइन्, बुढा उठ्नुहोस् न प्लिज उठ्नुहोस्, म तपाईँलाई धेरै माया गर्छु, अबदेखि म कहिले पनि झगडा गर्दिनँ, तपाईँ बाहेक यो संसारमा मेरो कोही पनि छैन, यी नानी बाबुहरूलाई सानैमा टुरो बनाएर तपाईँ कसरी जान सक्नुहुन्छ, प्लिज बुढा उठ्नु उठ्नु, म तपाईँलाई खाना बनाएर खुवाउँछु, अबदेखि म कहिले झगडा पनि गर्दिनँ। यति भनिसके पछाडि केही मान्छेहरूले श्रीमानको गोजीमा के छ भनेर चेक गरे, केही चिठीहरू पनि भेट्यो, त्यहाँनिर मोबाइल भेट्यो र 100-200 रुपियाँ पैसा पनि भेट्यो, खासै धेरै पनि रहन्छ पैसा। अनि श्रीमानले खल्तीमा एउटा कागज राखेको रहेछन् जहाँ लेखिएको थियो, प्रिय श्रीमती, मैले तिमीलाई धेरै नै माया गरेँ, सम्मान गरेँ, तिम्रो लागि अनि बच्चाहरूको लागि आफ्नो 9 to 5 को अफिस सकिसके पछाडि पनि मैले काम गरेँ, तर तिमीले मलाई कहिल्यै बुझ्न सकेनौ। मेरो मायाको बदला तिमीले घृणा र तिरस्कार मात्रै दिइराख्यौ। तिमीले हिजो भन्यौ नि अब त मरे पनि हुन्छ, यो त बरु मरेकै ठिक हुन्थ्यो, म त त्योभन्दा अगाडिदेखि नै मरेको महसुस गरिराख्थेँ। जब बुढीको भनाइ खानुपर्छ काम गर्दा गर्दै, दुःख गर्दा गर्दै भित्रभित्रै मान्छे आफै मर्दो रहेछ। तिम्रो त्यो जुन इच्छा थियो, अन्तिम इच्छा, त्यो इच्छा आज मैले पुरा गरेर देखाएँ। अब त तिमी एकदमै खुसी होला होइन? बच्चाहरूलाई माया गर्नु, सधैँको लागि तिमीबाट टाढा हुँदैछु, धन्यवाद। जब ती कुराहरू श्रीमतीले पढिन् नि झन् मूर्छा परेर रुन थालिन्। उठ न बुढा उठ, प्लिज, म अबदेखि कहिले झगडा गर्दिनँ, म तिमीलाई कहिल्यै दुःख दिँदिनँ। तर जब उनी चिच्याउन थालिन्, कराउन थालिन्, त्यो दिन धेरै ढिला भइसकेको थियो। श्रीमान यो संसारबाट बिदा भइसकेको थियो। समय बित्दै गयो, श्रीमतीले धेरै दुःखहरू झेल्नु पर्यो। घरमा श्रीमान नभएपछि आर्थिक सङ्कट हुने नै भयो। एउटा विधवा नारी भनेर समाजले तिरस्कार गर्ने भयो। यसले कलिलै उमेरमा कोही खाई कोही मर्यो भन्ने खालको कुराहरू आए। आफन्तहरूले हेला गर्न थाले। गरिबीको चक्रले झन् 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 समात्दै समात्दै गयो। यति धेरै समस्याहरू आए नै श्रीमानको मृत्युपछि। लाग्छ उनी समस्याहरूको घेराबन्दीमा नै परिन्। उनको जग्गा जमिनहरू आफन्तहरूले अडपिदिए वा कतै पहिला पो जान्छ कि भनेर अलिअलि भएका जग्गा जमिनहरू पनि छोराछोरीको नाममा राखिदिए। अब पछुताउनु बाहेक उनको हातमा केही पनि रहेन। अनि उनले आफैलाई धिक्कार्न थालिन्। श्रीमानले दिने गरेको माया, उसले गर्ने गरेको मेहनत, उसको सहनशीलता सबै सम्झेर दिनरात आँसु बगाउँछिन् अहिले पनि। यो कथा अलिअलि काल्पनिक तर धेरै जस्तो चाहिँ सत्य घटनामा आधारित कथा हो साथीहरू। त्यसैले के भन्छु भने यदि तपाईँसँग श्रीमान हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने कहिले पनि यस्तो खालको व्यवहार नगर्नुहोस् कि जसले पछि पश्चाताप भइरहन्छ। यो श्रीमतीहरूको केसमा मात्रै लागू छैन। यदि तपाईँको श्रीमती पनि मेहनती हुनुहुन्छ तर केही अलिकति बढी बोल्नुहुन्छ भने श्रीमतीलाई कन्ट्रोल गराउनुहोस् न, बढी नबोल्नु न प्लिज, तिमीहरूको लागि त दुःख गरिरहेको छु भनेर सम्झाउनुहोस्। अनि एक आपसका केही कमी कमजोरीहरूलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। केही कमी कमजोरीहरू आफ्नो पनि सुधार गरेर जानुहोस्। श्रीमान श्रीमतीको रिलेसन भनेको त सारा जीवनको एउटा यात्रा हो नि। विवाह गरेदेखि मृत्युसम्म त जहिले पनि साथ दिनुपर्छ नि, सुख दुःखमा एक अर्काको सहारा बन्नुपर्छ नि। यदि तपाईँले आफ्नो सम्बन्धमा चाहे श्रीमानलाई होस् चाहे श्रीमतीलाई होस् दिनरात अपमान गर्न थाल्नुभयो भने नि स्वर्ग जस्तो घर पनि नर्क बन्न थाल्छ। जीवनको वास्तविक मूल्य चाहिँ तब बुझिन्छ जब त्यो मान्छे हामीसँग हुँदैन। यी महिलालाई भए जस्तो पीडा हामीमध्ये धेरैले भोलि पनि भोग्न सक्छौँ। सानातिना कुराहरूलाई माइन्ड नै नगर्नुहोस् न। रिसले जिन्दगीमा ठुलो असर गर्छ। रिसका आफू बुद्धिखाहरू भन्छ नि, त्यो रिसले आफैलाई नै भोलि जलाउन सक्छ। त्यसैले रिसको बेलामा निर्णयहरू नगर्नुहोस्। तपाईँले सोचेको भन्दा तपाईँको श्रीमान अथवा श्रीमतीको कन्डिसन फरक हुनसक्छ। कुनै केटीसँग बसेर आयो भनेर श्रीमतीले आरोप लाउँदै गर्दा कस्तो भयो होला? उनी त काम गरेर आइराखेका थिए, एक्स्ट्रा काम गरेर आइराखेका थिए। यदि एकजना आगो भयो भने अर्को पानी बन्नुपर्छ साथीहरू। बोल्नु अघि धेरै कुराहरू सोचेर बोल्नुपर्छ, किनकि एकचोटि बोलिसकेको बोली र बन्दुकको गोली फिर्ता आउँदैन नि। आज बोलेको कुराहरूले तपाईँको भविष्य नै बिगार्न सक्छ। श्रीमान श्रीमतीको झगडा परालको आगो हो भनेर भन्छन्, त्यो परालको आगो जस्तै हुनुपर्छ, केही बेर बल्ने तर चाँडै नै निम्ने। यदि यो वास्तविक र अलिअलि बनाएर बोलिएको, वाचन गरिएको, देखाइएको कथा तपाईँलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोस्। यो कुरा मैले भनिराख्नु पर्दैन होला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।